ल अहिले घरि चाहिँ हामी 26 जनवरीको दिन चाहिँ खोला जाँदैछु, धोत्रे बालासन खोला। र हामीसँग यहाँ तपाईँको नाम के भन्नुभयो?
पेम्बा।
पेम्बा दाजु पनि हिँडिसकेको छ हामीसँग। उहाँले चाहिँ आज खोलामा चाहिँ एकदम रमाइलो गर्नुहुन्छ।
बक्स पनि हुनुपर्छ नि।
बक्स बोकेको होला।
बक्स यतिको।
यहाँ मैले चाहिँ को चिज बोकेको छु है। ए चप्पल लाएर आउनु पर्दैछ, चप्पलहरू लाएर आउनु पर्दैछ नि खास चाहिँ। यस्तो रहेछ बाटो। के हो दाउरा त यहीँबाट पो ओसार्न थाल्यो कि हो?
होइन, दाउरा तल छ।
ए
त सुट त छैन।
म चिप्लो छ त।
ए होइन,
नौजना नौजना भयो।
9 जना ठिकै हुन्छ नि त, 8 जना मात्रै भयो।
ओ छोडिदिनु छोडिदिनु,
हो, छोड्दै छोड्दै छोड्दै।
8 जना जानु हुँदैन।
हो छ अहिले के के ल्याउनुहरू पनि जान्छ नि हौ। सौराहरू
आउनुहोस् आउनुहोस्।
आइज भाइ आइज। होइन हौ, मैले त एक चान्स ल्याइदिएको नि त। ए अँ, योगेशको लागि।
बाटो चाहिँ यस्तो अप्ठ्यारो रहेछ है, यस्तो रहेछ है बाटो चाहिँ।
यिनीहरूले फेरि त्यसलाई फोन उठ्दै गर्दैन। हेलो है।
मैले चाहिँ यस्तो जुत्ताहरू लाएर आएँ नि त हो, चप्पलहरू लाएर आउनु पर्दैछ। अब यस्तो जुत्ताहरू लाएर आएँ हो। यहाँ चाहिँ हो सब केटाहरू दाजुहरू चाहिँ यहाँ छ। यस्तो दामी खोला छ यो बालासन खोला, धोत्रे बालासन खोला, यस्तो राम्रो छ।
ए जिएम दाकोले पुग्नेछ।
ल आगो बल्यो। आमामामा चामल त अन्त ब्रोइलरको वाचिपा खाने भन्छ त हौ।
हजुर,
ब्रोइलरको।
तर हुन्छ, तर हाम्रो तिते छैन नि त, तिते भए त्यो कर्ची मर्चीको बनाउँदा हुन्थ्यो नि, अदिरको लिएको भए हुन्थ्यो है।
अँ अघि अदिरकमा तिते थियो नि, लिएको भए हुन्थ्यो नि।
अब चाहिँ म चाहिँ साथीहरू चामल, हामी त कमाइन रोमाइन चाहिँ यो अलुवै चामल खायो हुन्छ साथीहरू।
लु एकदम फर्मल चामल है केलाउनु हुँदैछ यहाँ चाहिँ सबै।
केलाउनु
यहाँ हेर्नुहोस् है, दाउरा खन्नु पुऱ्याइसकेको छ।
8 जना छौँ खेल्ने चाहिँ हो भाइ चाहिँ 4 किलो चामल।
कसैले चाहिँ यहाँ यो माछा मार्नु हुँदैछ, दली फर्काउनु हुँदैछ। माछा चाहिँ कतिको मार्दो रहेछ हेरौँ। अब अहिले फर्स्ट टाइम हो मलाई माछा मार्नु, त्यस्तो आइडिया पनि छैन, देखेको पनि थिइनँ मैले माछा मारेको। तर आज चाहिँ लाइभ हुँदैछ यहाँ। यो खोला चाहिँ फर्काउने, अब यो खोला चाहिँ सुकाउने, यो खोला चाहिँ सुकाउने। अब हेर्नुहोस् है, यत्रो ठुलो छ। हाम्रो पच्याङ खोलाभन्दा त कता कता ठुलो। अब यो यहाँ चाहिँ खोला फर्काउनु हुँदैछ। माथि चाहिँ दाउरा ल्याउनेले ल्याउँदैछ, झ्यास ल्याउनेले ल्याउँदैछ हो। यहाँ चाहिँ हामी दुई भाइले चाहिँ खानाको एकदम व्यवस्था गरिदिँदैछौँ। यहाँ आगोहरू फुक्ने काम गर्दैछौँ। ए चामल केलाउनु त निकै पारा रहेछ त हौ,
सानैदेखि गरेको छौँ।
निकै पारा रहेछ नि।
अझै नाङ्लोमा भए पनि म दामी केलाउँथेँ क्या।
अँ
कनिकालाई चाहिँ हो, त्यसमा कनिका चाहिँ छुट्टिँदैन,
अझै नाङ्लो हुनुपर्थ्यो है।
नाङ्लो भएको अझै राम्रो
साग चाहिँ अलिक कलिलो थिएन सागहरू,
अहिले प्रायः त साग छेकिसकेको छ हौ। त्यो मैले घरमा त्यहाँ धुनु लगाएको छु, त्यो पनि छेकिहालेको छ नखाइकन नि।
नखाइकन है। लु दाउरामा आइपुग्यो।
किन पाउँछ त हौ अहिले खुकुरी?
खुकुरी त आफूले बनाएको जस्तो राम्रो हुँदैन नि।
त्यो चाहिँ त्यहाँ पारो।
होइन, काम त अब एक बिस्तारै।
त्यहाँ के गरेको?